So hello everyone, अझ पनि धेरैलाई यो हामी ओडुमा माइग्रेट भइसकेपछि यो चलाउन अलिकति गाह्रो भइरहेको रहेछ। गाह्रो मान्नु पर्दैन, म सानो एउटा ट्युटोरियल बनाइदिइरहेको छु, हेर्नुहोस् है। सो तपाईँले के गर्नु पर्यो भने ओडु फिनान्कोनोमी नेपाल हान्ने बित्तिकै तपाईँको सबैभन्दा पहिला गुगलमा त्यो देखाइहाल्छ है। सो यसरी फिनान्कोनोमी नेपालको ओडु भनेर आइहाल्छ। अब यसमा क्लिक गर्नुभयो भने यसरी तपाईँको थुप्रै अप्सन्सहरू आउँछ, home, courses, about us, contact us छ। सो यहाँ त म साइन इन छु, त्यही भएर मनोज देखाएको हो होइन। त्यही भएर मनोजलाई जुन कोर्सेसहरू असाइन गरेको छ त्यो कोर्सेसहरू यहाँ देखिन्छ, तपाईँले देखिहाल्नुभयो होइन। सो आज चाहिँ के छ भन्दाखेरि विकली मक इक्जामहरू स्टार्ट भएको छ। सो यदि तपाईँले विकली मक इक्जाममा हेर्नुहोस् त स्टार्ट now गर्नुभयो भने अब के हुन्छ त भन्दाखेरि यो भित्र एउटा प्री टेस्ट 1 भनेर राखिदिएको रहेछ। अब यो प्री टेस्ट 1लाई यदि तपाईँले ओपन गर्नुभयो भने यसरी ओपन हुन्छ र यहाँ हेर्नुहोस् त यहाँ एउटा लिङ्क राखेको छ। यो लिङ्कमा क्लिक गर्ने बित्तिकै तपाईँको अब टाइमिङ स्टार्ट हुन्छ। तपाईँले यहाँ आफ्नो नाम लेखिदिनु होला यसरी। सो तपाईँले यसरी नाम लेख्नुभयो भने अब तपाईँको स्टार्ट हुन्छ। यो 1 आवर 30 मिनटको हो, तपाईँको टाइम स्टार्ट भइसक्छ है। सो यसरी डिफ्रेन्ट क्वेसन्सहरू छ, 100वटा क्वेसन्सहरू छ। जसरी नेपाल राष्ट्र ब्याङ्कको होइन अफिसियल लेभलमा जसरी प्याटर्न छ त्यही प्याटर्नमा 100वटा क्वेसन छ र यो क्वेसन्सको निमित्त तपाईँलाई 90 मिनट दिइएको छ। 100 क्वेसन्सको निमित्त 90 मिनट हुन्छ र यो 90 मिनट पछि फर्म आफै क्लोज हुन्छ र तपाईँले सबमिट गरिसक्नुपर्ने हुन्छ। सबमिट गर्न सक्नु भएन भने तपाईँको रिजल्ट आउँदैन, सबमिट गर्नुभयो भने अटोमेटिकली तपाईँलाई रिजल्ट पनि डिराइभ हुन्छ। यो कुरा त तपाईँले बुझ्नुभयो होइन। सो यसरी नै तपाईँलाई अर्को दिन अर्को इक्जाम आउँछ, यसमा चाहिँ रिटर्न इक्जामहरू पनि आउँछ तर यही प्लेटफर्ममा आउँछ है। सो मक इक्जामकै अब तपाईँले मजाले यो कोर्स जुन छ मक इक्जाम यसबाट नै तपाईँले पाउनुहुन्छ, यसमा समस्या भएन। तर एउटा कुरा के हो, पब्लिकलाई डाइरेक्टली यो भिजिबल, अब तपाईँले यदि साइन इन गर्नु भएन भने भिजिबल चाहिँ हुँदैन है। फेरि जस्तै तपाईँले लगआउट गर्नुभयो अरे, ठिक छ। सो यहाँ साइन इन छैन तर यहाँ कोर्सेसमा गयो भने अब तपाईँले यहाँ केही देख्नुहुन्न होइन। अब हामी के गरिरहेका छौँ भन्दाखेरि तपाईँको सबै कोर्सेसहरूलाई यही इन्टिग्रेट गराइरहेको छौँ। जुन हामीले पहिला तपाईँको जुन पुरानो मेथडबाट कोर्स तपाईँले एक्सेस गर्न सक्नुहुन्छ, त्यो पुरानो मेथड त तपाईँलाई अलरेडी छँदैछ है, त्यो हट्ने भन्ने होइन, त्यो मेथडबाट पनि चलि नै राख्छ। तर तपाईँलाई अब कहिलेकाहीँ बाटैदेखि युज गर्नु पर्यो, एक्सेस गर्नु पर्यो होइन, एउटै वेबसाइटबाट सबै कुरा चलाउनु पर्यो भनेर मात्रै हामीले यसरी राखिदिएको। अलराइट, सो यसरी तपाईँले लगइन गर्यो भने चाहिँ साइन इन हुन्छ। अनि साइन इन गरिसकेपछि वेबसाइटमा जानुहोस्। वेबसाइटमा तपाईँले कोर्सेस भनेर देखिहाल्नुहुन्छ र कोर्सेसभित्र तपाईँको विकली मक इक्जाम छ। जस्तै हामीले हिजो ह्युमन रिसोर्स म्यानेजमेन्टको एउटा कोर्स टपिक सकाएका थियौँ, त्यही भएर ह्युमन रिसोर्स म्यानेजमेन्टको यहाँ टपिक आइसकेको छ। So general management course day 21, तर एचआरको डे 1 हो भनेर आइसकेको छ। सो यदि यो तपाईँले सकाउनु भयो भने बाहिर कम्प्लिटेड भनेर आउँछ, सकिएन भने तपाईँले यो हेर्नुहोस् है, अहिले 0% कम्प्लिट भएको छ। यदि तपाईँले यो कोर्स कम्प्लिट पढ्नुभयो, हेर्नुभयो भने यहाँ 100% आइसक्छ। सो यसले गर्दाखेरि तपाईँलाई ट्र्याक गर्न पनि सजिलो छ, कतिजनाले पढिरहेका छन् कतिजनाले पढ्दैछन् भन्ने कुरा पनि देखिन्छ। अब यो एचआरमा हरेक दिन कोर्स थपिँदा थपिँदै जान्छ र तपाईँले त्यो आफ्नो कोर्सेसमा देख्न सक्नुहुन्छ। बाँकी रहेका पुराना कोर्सेसहरू पनि आउँदै गर्छन् है, अरू इकोनोमिक्सका, रिसर्चका सबै कोर्सेसहरू हामी यहाँ ल्याइरहेका छौँ। तर अहिले चाहिँ तपाईँले पुरानै बाट एक्सेस गर्नुहोला, केही प्रब्लम भएन। अहिले बेसिकली हामीले यो विकली मक इक्जाम्सको लागि यो रेडी गर्न खोजेको थियौँ र फर्दर अरू कोर्सेसहरू पनि हामी ल्याइदिन्छौँ जसमा तपाईँलाई हामी अलाइन गरिदिन्छौँ। तर यदि कसैलाई समस्या भइरहेको छ भने थाहा छँदैछ, कन्ट्याक्ट गर्नुहोस्। कन्ट्याक्ट गरिसकेपछि हामी तपाईँको प्रब्लम सल्भ गर्ने ट्राई गर्छौँ। कसै कसैलाई इमेल नगएको हुनसक्छ, हामीले इन्भाइट त सबैले सेन्ड गरेको हुन्छौँ, तर कसै कसैलाई समस्या हुनसक्छ त्यसमा। सो प्लिज हामीलाई एकछिन इन्फर्म गरिदिनु होला, बाँकी रहेको कुरा त छँदैछ है त। Thank you so much.